हमने तो प्यार में ऐसा काम कर लिया। म त गोर्खाली ठिटो, बोली वचन मिठो, हरिणी नयनी कुकुरे कलिजा तुमी। केहु कन काहु कमके।
नमस्ते सम्पूर्णमा, म जतन प्रधान सतीर्थ मिलन अधिकारीको साथमा गोर्खा आवाज लाइभका सम्पूर्ण दर्शकवृन्दलाई आज स्वागत गर्दछु। आज म उपस्थित छु तिनसुकिया जिल्ला अन्तर्गत बडाहापजान केशरगुडी गाउँमा। आज हामीले गोर्खा आवाज लाइभमा लुकिरहेको ट्यालेन्टलाई हामीले निम्ताएर ल्याएका छौँ। उहाँ हुनुहुन्छ केशरगुडी निवासी सम्मान्य श्रीमान कुलदीप थापाज्यू। हजुरलाई हाम्रो गोर्खा आवाज लाइभमा स्वागत छ।
नमस्ते, मेरो नाम कुलदीप थापा, म बडाहापजान केशरगुडी गाउँबाट र हजुरहरूलाई हामी बिच आइदिनु भएकोमा एकदमै धन्यवाद छ। गोर्खा आवाजको जम्मै टिमलाई नै धन्यवाद।
तपाईँ यो सङ्गीतको दुनियाँमा तपाईँ कहिलेदेखिबाट हुनुहुन्छ?
सङ्गीतको दुनियाँमा भन्नुपर्दाखेरि यो गीत मैले गाएको बाल्यकालदेखि नै हो र बाल्यकालदेखि नै गीतमा मेरो सङ्गीतमा रुचि थियो र सङ्गीत एकदमै धेरै नै मनपर्छ मलाई।
तपाईँले जसरी भन्नुभयो बाल्यकालदेखि नै तपाईँलाई सङ्गीत मनपर्छ होइन, अनि तपाईँले काहीँ शिक्षा यो लिनुभयो कि गायकको?
हजुर, जस्तो सिङ्गिङको जस्तो गायनको त मैले प्राथमिक शिक्षा त्यस्तो लिएको छैन। त्यसरी नै अब गीतहरू सुन्दै सुन्दै त्यसरी नै गीतमा रुचि बढ्दै गयो र गीतमा रुचि गर्दाखेरि त्यस्तै मतलब मैले आफ्नो साङ्गीतिक क्षेत्र गायन शैलीलाई मैले कन्टिन्यू राखेँ, त्यही कुरा हो।
त बेला बेला तपाईँहरूले स्टेज प्रोग्रामहरू पनि गर्नुहुन्छ?
हजुर, बेला बेला अब निम्तोहरू हाम्रो कमिटीतर्फबाट आइदिन्छ र त्यसै गरी मैले बेला बेला स्टेज प्रोग्रामहरू पनि गर्छु, उहाँहरूको निमन्त्रणा आयो भने जरुर डेफिनेटली। हजुर।
अनि तपाईँले केही एल्बमहरू केही बनाउनु भएछ क्या?
हजुर, अहिलेसम्म त्यस्तो एल्बम त बनाएको छैन, तर एल्बम बनाउने प्रोजेक्टहरू छ, गीतहरू छ र तर अलिक यो इकोनोमिक कन्डिसनले गर्दाखेरि त्यो एल्बमहरू अहिलेसम्म हामीले त्यसलाई साकार रूप दिनु सकेको छैन र सक्षम भएको छैन भन्नुपर्दा।
त सुनौँ न हजुरको आवाज। हाम्रो गोर्खा आवाज लाइभका सम्पूर्ण दर्शकले आज हजुरको आवाज सुन्छन् र एउटा हाम्रो गोर्खाली गीतै गाइदिनुहोस् भनेर अनुरोध टक्राउँदैछु।
हजुर हजुर, डेफिनेटली।
चिटको गुन्यो तिमीले लगाउँदा, सानो तिमीले हुरुक्कै बनाउँदा, चिटको गुन्यो तिमीले लगाउँदा, सानो तिमीले हुरुक्कै बनाउँदा, सेती खोला तरौला पापी मन कसरी बुझाउला, पापी मन कसरी बुझाउला, पापी मन कसरी बुझाउला ये।
धन्यवाद।
साह्रै राम्रो गीत, हजुरले बहुत राम्रो गीत गाउनुभयो र यसै क्रममा हजुरको साथमा सँगसँगै गिटारिस्ट हुनुहुन्छ, उहाँको परिचय?
हजुर, उहाँ मेरो एकदमै दादा स्वरूप हुनुहुन्छ र एकदमै भातृतुल्य र उहाँको नाम हो कृष्ण सोनार र उहाँले एकदमै राम्रो गिटार बजाउनुहुन्छ, साथै गीत पनि दामी गाउनुहुन्छ उहाँले पनि। र आज मलाई उहाँले इन्स्ट्रुमेन्टमा गिटारमा साथ दिनुहुँदैछ र एकदमै म पनि आज खुसी छु।
र अझ एउटा गीत सुनौँ होइन, ल कस्तो भन्नुहुन्छ दर्शकवृन्द, एउटा गीत सुनौँ होला ल।
हजुर हजुर। र अहिले चाहिँ म मेरो लाइफको फर्स्ट मैले स्टेजमा गाएको गीत हजुरहरूको समक्ष गाउन चाहन्छु र जम्मै गोर्खा आवाजको दर्शकको निम्ति र हजुरहरू जम्मैको निम्ति अलिक भए पनि गुनगुनाउन चाहन्छु।
म त गोर्खाली ठिटो, म त गोर्खाली ठिटो, बोली वचन मिठो, लाइदिन्छु मोहनी।
चञ्चले नानी तिमी जिस्किरहने बानी, सम्हाल जवानी हो। चञ्चले नानी तिमी जिस्किरहने बानी, सम्हाल जवानी हो। म त गोर्खाली ठिटो, बोली वचन मिठो, लगाइदिन्छु मोहनी। चञ्चले नानी तिमी जिस्किरहने बानी, सम्हाल जवानी। Thank you.
बढिया, सुन्दर आवाज छ हजुरको।
धन्यवाद।
र यसमा मेरो एउटा रिक्वेस्ट, हिमालयबाट ओर्ली आएको भन्ने गीत साह्रै मनपर्छ।
हजुर
त्यो गीत हजुरले सानो भए पनि गुनगुनाइदिनुहुन्छ कि?
हजुर हजुर जरुर। त्यो मेरो पनि एउटा एकदमै मनपर्ने गोर्खाली गीत हो र एकदमै आफ्नो जातिको बारेमा त्यो गीतमा छ कुराहरू र एकदमै मनपर्ने गीत हो। र फर्स्ट अफ अल म बाब्लु नेवारज्यूलाई याद गर्दै त्यो गीत म गाउन चाहन्छु, किनभने उहाँकै गीत हो यो।
हिमालबाट ओर्ली आएको वीरको सन्तान हामी, आसामको लागि मरेर गए हाम्रो गोर्खा जाति। हिमालबाट ओर्ली आएको वीरको सन्तान हामी, आसामको लागि मरेर गए हाम्रो गोर्खा जाति। धन्य मान्छु आफूलाई म, प्रशंसा गर्छु जातिलाई। धन्य मान्छु आफूलाई म, प्रशंसा गर्छु जातिलाई। माया गर्छु आसामलाई म, सलाम छ गोर्खे साथीलाई। माया गर्छु आसामलाई म, सलाम छ गोर्खे साथीलाई। हिमालबाट ओर्ली आएको वीरको सन्तान हामी। धन्यवाद।
अति सुन्दर, राम्रो, धेरै राम्रो लाग्यो। र हजुरको फेभरेट सिङ्गर को हो नि?
अब फेभरेट सिङ्गर भन्नुपर्दा नाइन्टिजको मेरो कुमार सानु र उहाँको गीतहरू पनि एकदमै धेरै नै राम्रो लाग्छ। र अब नेपाली सङ्गीत, गोर्खाली सङ्गीतको भन्नुपर्दा राजु लामाज्यू हुनुहुन्छ, प्रमोद खरेलज्यू हुनुहुन्छ र हुनुहुन्छ कतिपय सिङ्गरहरू अरू पनि छन्।
हजुर। र आसामको गायक?
आसामको भन्नुपर्दा हजुरको तिलक नेवारज्यू हाम्रो गोर्खाली साङ्गीतिक क्षेत्रका ध्रुवतारा भन्न चाहन्छु उहाँलाई र त्यही नै कुरा हजुर।
र हाम्रो यहाँ प्राय देख्न पाइन्छ हामीहरूको अञ्चलहरूमा अहिले बिहु होस्, करम होस्, तिहार होस् इत्यादि प्रोग्रामहरू भइरहेको हुन्छ। त्यस प्रोग्रामहरूमा लोकल सिङ्गर हिसाबले हजुरलाई निम्ताउँदाखेरि हजुरले गइदिनुहुन्छ कि निम्तो रक्षा गर्दै?
हजुर हजुर, डेफिनेटली म उहाँहरूको निम्तो आइदिए भनेर उहाँहरूको निम्तो भयो भने म डेफिनेटली म त्यहाँ प्रेजेन्ट हुनेछु र मेरो गीतको कौशली उहाँहरू बिचमा डेफिनेटली दिनेछु, पस्किनेछु, त्यही नै कुरा।
त त्यसै क्रममा तपाईँले एउटा केही असमिया गान गाइदिनुहुन्छ कि?
हजुर हजुर, फर्स्ट म असमिस आधुनिक सङ र एकदमै नाइन्टिजको गीत हो, महेन्द्र हाजरिकाज्यूको, त्यही गीत म हजुरहरूको समक्ष अलिक गुनगुनाउन चाहन्छु।
ইমানেই ধুনীয়া তুমি জুপি তৰা, ইমানেই ধুনীয়া তুমি, কিনো মায়াবিনী হৰিণী নয়নী, বুকুৰে কলিজা তুমি। ঐ কিনো মায়াবিনী হৰিণী নয়নী, বুকুৰে কলিজা তুমি। Thank you.
साह्रै राम्रो। देख्नुभयो गोर्खा आवाज लाइभका सम्पूर्ण दर्शकवृन्द, उहाँ सानैबाट म्युजिकमा बहुत आसक्त हुनुहुन्थ्यो र बचपनदेखि नै सुनेर देखेर अरूको त्यसरी नै उहाँले गायकको दुनियाँमा अहिले गाना गाउनु हुँदैछ। साह्रै सुरिलो आवाज उहाँको छ। उहाँ कतैबाट शिक्षा लिनुभएको छैन र अझै गाना सुन्न इच्छा गदगद लागेको छ। र यसै क्रममा जसरी भने हामीहरूको एरियाहरूमा अञ्चलहरूमा बिहु करम त सबमा एक्सपर्ट हुनुपर्छ, त त्यसरी हाम्रो आदिवासी गानाहरू पनि गाउनुहुन्छ हजुरले, त गाउनुहोस् न।
हजुर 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 हजुर, आदिवासी भन्नुपर्दा म सबै सिङ्गरहरूको गीत म गाउन कोसिस गर्छु, तर उहाँहरूको गीत एकदमै राम्रो पनि लाग्छ, सबै भाषाभाषीको गीतहरू।
र अहिले म हाम्रो गाउँकै बासी हाम्रो पद्मश्री झुमुर सम्राट दुलाल मानकीज्यूको एउटा जनप्रिय गीत हजुरहरूको समक्ष राख्न चाहन्छु, गाउन चाहन्छु अलिक भए पनि। झुमुर।
केहु कना काहु को मोके दीवानी सिगो बाबु तोके, केहु कना काहु को मोके दीवानी सिगो बाबु तोके, मन हमर कैसन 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 करेला, कैसन करेला, तोरे नियर देख रहो कि जान जान पाओना। मन हमर कैसन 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 करेला, कैसन करेला, तोरे नियर देख रहो कि जान जान पाओना। Thank you.
बढिया, एकदम अति सुन्दर। जसरी भन्नुभयो तपाईँकै गाउँमा रहनुहुने झुमुर सम्राट, अहिले फिलहाल माने पद्मश्री पनि एवार्ड पाउनुभएको दुलाल मानकीज्यूको गीत साह्रै राम्रो हजुरले गाउनुभयो। तपाईँ त मल्टी ट्यालेन्टेड हुनु रहेछ, माने गोर्खाली गाना पनि, आसामिस गाना पनि, अनि तपाईँको आदिवासी गाना पनि सबै गाउनु तपाईँले गाउनुहुने रहेछ। धेरै राम्रो लाग्यो। त एउटा हिन्दी गीत पनि सुनौ होला होइन दर्शकवृन्द, के भन्नुहुन्छ?
डेफिनेटली एउटा हिन्दी गीत पनि र अलिक 60s को सङ एउटा हजुरको समक्ष राख्न चाहन्छु र एकदमै मेरो मनपर्ने गीत हो रफीज्यूको। आशा गर्दछु हजुरहरूले मन पराउनुहुन्छ।
आजकल तेरे मेरे प्यार के चर्चे हर जवान पर, सबको मालूम है और सबको खबर हो गई। आजकल तेरे मेरे प्यार के चर्चे हर जवान पर, सबको मालूम है और सबको खबर हो गई। हमने तो प्यार में ऐसा काम कर लिया, प्यार की राह में अपना नाम कर लिया। हमने तो प्यार में ऐसा काम कर लिया, प्यार की राह में अपना नाम कर लिया, प्यार की राह में अपना नाम कर लिया। आजकल तेरे मेरे प्यार के चर्चे हर जुबान पर, सबको मालूम है और सबको खबर हो गई। धन्यवाद।
र साह्रै राम्रो लाग्यो हजुरको गीतहरू। हजुरले आफ्नो समय निकालेर हामीहरूको यो गोर्खा आवाज लाइभमा आइदिनु भयो। त तपाईँले यो गोर्खा आवाज लाइभका सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल म गोर्खा आवाजको जम्मै टिमलाई नै मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथ स्पेसली हाम्रो जतन दा र मिलन दा, र साथै मलाई साङ्गीतिक क्षेत्रमा धेरै नै मलाई सपोर्ट गर्नुभएको हाम्रो काका अङ्कित छेत्रीज्यूलाई पनि एकदमै हृदयबाट नै म धन्यवाद दिन चाहन्छु। र उहाँले मलाई साङ्गीतिक क्षेत्रमा धेरै नै बेला बेला हेल्प पनि गर्नुहुन्छ र स्टेज प्रोग्रामहरूको प्रस्तुतिको बारेमा धेरै नै उहाँहरूले मलाई गाइडलाइनहरू धेरै कुराहरू सिकाउनुहुन्छ मलाई। साथै हाम्रो गिटारमा जो हुनुहुन्छ हाम्रो कृष्णदा, उहाँले पनि मलाई साङ्गीतिकको क्षेत्रमा धेरै कुराहरू उहाँले गीतको भयो र अन्यान्य कुराहरू धेरै उहाँले मलाई बुझाउनुहुन्छ। सबैलाई मेरो तर्फबाट एकदमै धेरै धेरै धन्यवाद छ। म अन्तमा यही नै भन्न चाहन्छु र जम्मै हाम्रो गोर्खा आवाज हेरिरहनु भएको जम्मै दर्शकलाई मेरो तर्फबाट म यही नै भन्न चाहन्छु कि मेरो गीत र सङ्गीत हजुरहरूले मन पराउनु भयो भने यो भिडियोलाई धेरैभन्दा धेरै मार्फत यसलाई धेरैभन्दा धेरै जनसाधारणको बिच यसलाई सेयर गर्नुहोला र हजुरहरूको जम्मै सपोर्ट र मायाको हामी एकदमै मलाई मायाको खाँचो छ। म स्पेसली हजुरहरूलाई त्यही नै भन्न चाहन्छु।
साह्रै राम्रो। जसरी हेर्नुभयो हामीहरूको लुकिरहेको एकजना ट्यालेन्ट हाम्रो गाउँमा हुनुहुन्छ र म आशा राख्दैछु गोर्खा आवाज लाइभ भएर जति पनि हामीहरूका अञ्चलमा हुने बिहु होस्, करम होस् वा हामीहरूको तिहारै होस्, लोकल सिङ्गरलाई पनि उहाँहरूलाई एउटा स्टेजमा चढ्ने मौका दिनुहोस्, उहाँहरूलाई चान्स दिनुहोस्, उहाँहरूको आफ्नो एउटा कला उहाँहरूले देखाउनुहुन्छ। खुबै सुरिलो मिठो आवाज छ र म उहाँहरूको उज्जवल भविष्य कामना गर्दै आजलाई यतिमै बिदा लिँदैछु। धन्यवाद। हेर्दै राख्नुहोला गोर्खा आवाज लाइभ।